इन्करेजमेन्ट अर्थात् प्रोत्साहन। साँच्चै नै प्रोत्साहनले जीवन बदल्छ। कोही व्यक्तिको जीवनमा कोही न कोही एकजना उत्साह दिने व्यक्ति धेरै नै महत्त्वपूर्ण हुन्छ, जो चाहिँ ब्याक सपोर्टमा छ, उसले जहिले पनि इन्करेजमेन्ट गरिरहेको हुन्छ, प्रोत्साहन दिइरहेको हुन्छ। प्रोत्साहन भन्ने शब्द हाम्रो जीवनमा यति साह्रो महत्त्वपूर्ण छ कि यसलाई जति नै पैसा खर्च गरेर पनि किन्न सक्दैनौँ। कसैले हामीलाई करोडौँ पैसा दिनुहोला, तर प्रोत्साहन अर्थात् इन्करेजमेन्ट कहिले गर्दैन भने त्यो व्यर्थ हुन जान्छ। होइन, जीवनमा पैसा नै नचाहिने भन्ने हुँदैन, चाहिन्छ, तर पैसा भन्दा पनि ठुलो कुरा उत्साह हो। उत्साहले मानिसको जीवन धेरै नै परिवर्तन गरेको हुन्छ। मलाई कुनै एउटा विषय पढ्न मन छ, हो पढ्नको लागि त पैसा चाहिन्छ, तर त्यो विषय पढ्नको लागि पैसा भन्दा पनि बढी कसैले मलाई इन्करेजमेन्ट गर्यो भने त त्यो ठुलो कुरा हो नि त। तिमीलाई यो पढ्न मन छ, तिमीले हो, तिमी यसमा ट्यालेन्ट पनि छौ, तिमीले पढ्नुपर्छ भनेर कसैले उत्साह दियो भने त पढ्न मन लाग्छ नि त। पैसा भनेको त जस्तो त्यस्तो पढ्ने मान्छेले जहाँ इच्छा त्यहाँ उपाय भनिन्छ नि, इच्छा छ भने त्यहाँ उपाय जसरी पनि निस्किन्छ कि पैसा जसरी पनि निस्किन्छ, तर प्रोत्साहन गर्ने व्यक्ति, त्यसमा उत्साह दिने व्यक्ति त कमै मात्रै पाउँछौँ नि त। त्यसैले प्रोत्साहन दिने, उत्साह दिने व्यक्ति चाहिँ एकदमै खाँचो छ। उत्साह दिने व्यक्तिबाट हामीले उत्साह पाएर नै हामीले के काम गर्छौँ भने हामीले सफलता पनि हात पार्न सक्छौँ। लक्ष्य प्राप्ति, मर्न लागेको मान्छे, सेवकाई गरेको मान्छे, सेवकाई गरिरहेको मान्छे, एक्लो मान्छे आदि व्यक्तिहरूलाई चाहिँ एकदमै प्रोत्साहनको खाँचो पर्दछ, आवश्यक पर्दछ र यो जरुरी पनि छ। अथाह धन सम्पत्ति छ, करोडौँको मालिक होइन, तर तिमीले चाहिँ यस्तो गर्नुपर्छ है, हो तिमीले जे गरिरहेको छौ एकदम राम्रो छ, गर, yes you can do it भनेर कोही ब्याकबाट कोही प्रोत्साहन दिने व्यक्ति छैन भने त्यो के कामको होला र? त्यो के काम व्यर्थ हुँदछ। आज यहाँ रुपियाँ पैसा मात्रै भएर पनि भएन र प्रोत्साहन मात्रै दिने व्यक्ति भएर नै भएन। पैसा पनि छ, प्रोत्साहन दिने व्यक्ति पनि छ, त्यसले पनि आज हुँदैन। सानैदेखि फुटबल खेल्ने इच्छा त छ, तर फुटबल खेल्ने पैसा जस्तो तस्तो त जुट्छ, तर तिमी यो कुरामा एकदम ट्यालेन्ट छौ, तिमीले चाहिँ यो फुटबल कसरी खेल्ने भन्ने कुरा पनि जानेको छौ र तिमीलाई एकदमै इच्छा पनि छ, सानैदेखि तिमी एकदमै राम्रो छौ यो कुरामा, तिमीले गर्नुपर्छ, खेल्नुपर्छ, केही गर्नुपर्छ भनेर उत्साह दिने व्यक्ति पनि चाहिन्छ। जब कसैले तिमीले के काम गर्दैछौ, तिम्रो तन मन धन लगाएर तिमीले आफ्नो भित्र हृदयदेखि गर्दैछौ, तिमी त्यसमा पोख्त पनि छौ, तिमीलाई एकदम खुसी हुन्छ, तिमी यसमा राम्रो छौ, तिमीले त्यो गिफ्ट नै पाएको हो भनेर कसैले उत्साह दिन्छ भने नि बाँकी कुराहरू, हामीलाई चाहिने कुराहरू आफै नै जुट्दछ। कसरी हुन्छ, दुःख सुख गरेर जोडजाड पार्ने काम त व्यक्तिले गरिरहेको हुन्छ, तर तिमीले यति राम्रो गर्यौ, तिमीले यस्तरी गरिरहेछौ, तिमी अझै अगाडि बढ्न सक्छौ, तिमीले गर्नुपर्छ, गरिराख, हामी तिम्रो साथमा छौँ, म तिम्रो साथमा छु भन्ने व्यक्ति आज हामी कमै पाउँछौँ र त्यस्तो प्रोत्साहन चाहिँ व्यक्तिलाई एकदम आवश्यक पर्दछ। त्यो इन्करेजमेन्ट खोज्नलाई आज धेरै जवान जवानी मात्र होइन कि सबै व्यक्तिहरू लागि परिरहेका छन्, तर त्यस्तो इन्करेजमेन्ट गर्ने, प्रोत्साहन दिने व्यक्ति चाहिँ कम मात्रामा पाउँछौँ। साँच्चै भन्ने हो भने हाम्रो दैनिक जीवनमा हामी दैनिक जीवनयापन गरिरहेका हुन्छौँ, जीवनको हरेक मोडहरूमा, गोरेटोहरूमा हामी हिँडिरहेका हुन्छौँ र हाम्रो जीवनमा कुनै न कुनै व्यक्ति जसले चाहिँ हामीलाई प्रोत्साहन, इन्करेजमेन्ट गर्नुहुन्छ, त्यो व्यक्ति चाहिँ हाम्रो जीवनमा हुनु एकदमै महत्त्वपूर्ण छ र उहाँले चाहिँ हाम्रो जीवनमा ठुलो भूमिका खेल्नुभएको हुन्छ। अघि भनिएको चाहिँ लक्ष्य प्राप्ति गरिरहेको व्यक्तिलाई तिम्रो यो लक्ष्य हो, तिमी हो अगाडि बढ्नुपर्छ, तिमीले एकदम राम्रो गरिरहेका छौ भन्नु ठिक कि होइन, तिम्रो त्यो लक्ष्य भए पनि खासै यहाँ केही हुँदैन, तिमी त्यसलाई छोडिदेऊ, तिमी केही गर अरू नै भन्नु ठिक हो त। त्यहाँनिर आफ्नो लक्ष्य प्राप्ति गर्नको लागि ऊ रात दिन गरिरहेको छ भने उसलाई इन्करेजमेन्ट खाँचो पर्दछ। त्यसै गरी हस्पिटलको शैयामा बेडमा चाहिँ बसिरहेको हुन्छ होइन पेसेन्टहरू, उनीहरू एकदम बिरामी हुन्छन्, ठुलो रोग लागेर उनीहरू ग्रस्त हुन्छन् होइन। हामी गएर भेट्दाखेरि चाहिँ हामीले कस्तो प्रकारको बोली बोल्छौँ, ओहो यही रोग लागेर मेरो अस्ति काका पनि यस्तै रोग लागेर बस्नु भएको थियो, 5 दिनपछि त जानुभयो, बित्नुभयो भन्दाखेरि त्यो मान्छेलाई कस्तो रमाइलो लाग्छ त, ओहो त्यो व्यक्ति भेट्न आयो हुन्थ्यो मलाई भन्ने हुन्छ त। तर होइन, हामीले गएर चाहिँ यस्तो भए त त्यही पनि विश्वास गर्नुहोस्, हामी प्रार्थना गर्छौँ भनेर प्रार्थना गरिदिने, केही हुँदैन तपाईँलाई, ए तपाईँ एकदमै राम्रो हुनु भइसक्यो भनेर हामीले त्यस्तो इन्करेज गऱ्यौँ भने त त्यो व्यक्तिलाई पनि त होइन अझै आशा, अझै उत्साह आउँछ नि त, ओहो हो म बाँच्नुपर्छ, हो म निको हुन्छु, हो म निको भइसक्यो भन्ने हुन्छ नि त।
आज सेवकाई गरिरहेको व्यक्तिलाई नै एकदमै उत्साहको खाँचो पर्दछ। सेवकाई गर्ने क्रममा कति कुराहरू घटेको पनि हुन्छ होइन। आर्थिक त एउटा पाटो छ, एउटा पक्ष छ, तर अरू पनि धेरै कुराहरू लड्छौँ। सेवकाई गर्ने व्यक्ति पनि त उनीहरू पनि त मान्छे हो, उनीहरूलाई पनि दुख्छ, कहिलेकाहीँ लडिन्छ होइन, उठ्नु पर्यो, कहिलेकाहीँ धेरै कुराहरू सुन्नुपर्ने हुन्छ। तर आफ्नो कुरा भन्ने चाहिँ कसलाई, सुनाउने चाहिँ कसलाई, धेरै कुराहरूबाट पछाडिएका हुन्छन् सेवकाई गर्ने व्यक्तिहरू पनि। उनीहरूलाई पनि आज इन्करेजको खाँचो छ। हो, रुपियाँ पैसा त एउटा पाटो होला, त्यही भएर आज असल सम्बन्धहरू कमाउनु ठुलो कुरा हो। रुपियाँ पैसा त होला, हिजो हुन्छ आज हुँदैन, हिजो थियो आज भएन, हिजो छँदै थिएन तर आज प्रस्तुत छ, हुन्छ त्यो एउटा समयमा। तर प्रोत्साहन गर्ने व्यक्ति चाहिँ हाम्रो हिजो आज सर्वदा रहिरहनु पर्दछ। त्यसै गरी एक्लो व्यक्ति आज कसैको श्रीमान वा श्रीमती बितेर एक्लो मात्रै होइन कि आज जो पनि आज हामी एक्लो छौँ। त्यो कसरी भन्दाखेरि धेरै कुराहरू हुन्छ है। सपोज म एउटा परिवारमा छु र परिवारमा मेरा सबैजना हुनुहुन्छ, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो ठुलो फ्यामिली छ, हजुरबा हजुरआमा होइन, सबैजना हुनुहुन्छ, काका काकी सबैजना हुनुहुन्छ। तर त्यो सबैजनाको भिडमा पनि आज म एक्लो छु। किन भन्दाखेरि आज मेरो कुराहरू सुन्ने चाहिँ को छ त? मलाई उत्साह दिने, ओहो यस्तो गर्दैछौ, ल यस्तो गर भन्ने चाहिँ को छ त? सबैजना व्यस्त छन् आफ्नो काममा। मेरो परिवार, तपाईँको परिवार, हाम्रो सब पल्लो घरको परिवार, आज सबजना व्यक्तिहरू, चाहे त्यो व्यक्ति बालक होस् बालिका, जवान जवानी, श्रीमान श्रीमती, बुढाबुढी, हजुरआमा हजुरबुवा, सबैजना आज एक्लो छन्। त्यस्तो व्यक्तिहरूलाई पनि आज इन्करेजको खाँचो छ, उत्साहको खाँचो छ। उत्साह कति महत्त्वपूर्ण कुरा हो। त्यो आज हामीलाई डलर करोडौँ, लाखौँ करोडौँ डलरौँ पैसामा पनि आज हामीले किन्न सक्दैनौँ। चाहेर पनि मलाई 5 घन्टा तपाईँले उत्साह दिनुहोस्, म तपाईँलाई यति दिन्छु भनेर पनि त्यो पनि पर्याप्त हुँदैन। के आज हामीलाई जीवनमा 5 घन्टाको उत्साहले पुग्छ होला त? हामीलाई भोलि चाहिँ चाहिँदैन उत्साह, पर्सि चाहिँदैन, निको पर्सि चाहिँदैन, आज योभन्दा ठिक 10 वर्ष पछाडि हामीलाई उत्साह चाहिँदैन। इन्करेजमेन्टमा पनि अझै फलोअपको कुरा छ। जस्तै भनौँ, के हुँदैछ त? एउटा व्यक्ति कोही सुसाइड गर्न खोज्दै थियो, तर उसलाई मैले गर्नुहुन्न है भनेर मैले यतापट्टि फर्काएर लिएर आएँ। फेरि ब्याक टु उसको जीवनमा एज it is कसरी जिउँदैछ त्यसरी मैले ल्याएँ। त्यस छोडिदिने त फेरि पनि उसको जीवनमा निराशाका कुराहरू आउला नि त। भर्खरै भर्खरै त्यो कुराहरूबाट मुभ अन भएर अगाडि बढिरहेको छ। फलोअपको कुरा एकदम आवश्यक छ। के हुँदैछ त तिम्रो जीवनमा, अहिले के गर्दैछौ, कसरी अगाडि बढ्दैछौ, कता पुग्यौ तिमी, तिम्रो त यो लक्ष्य थियो, लक्ष्य प्राप्ति गर्नको लागि तिमी कहाँसम्म पुग्यौ, कतिको काम गर्दैछौ, के गर्दैछौ, दिनहरू कसरी बितिरहेको छ, के सोच्छौ तिमी, कस्ता प्रकारको कुराहरू खाइरहेछौ, कता गइरहेको छौ, अझ अगाडि बढ्नु, ठिक छ होइन, राम्रो छ भन्ने व्यक्ति हामीलाई हाम्रो जीवनमा धेरै नै खाँचो छ। आज इन्करेजमेन्ट पनि उत्साह पनि कस्तो प्रकारको हुन्छ भने केही समयको लागि एकैछिन भेटेको थियो मैले, अब एक दुईवटा कुरा भनेर उत्साह दिएँ, सक्यो। तर ब्याक त उसको चिज, उसको लाइफ त जिरहेको हुन्छ ऊ, उसलाई त समय समयमा इन्करेजमेन्टको त खाँचो परिरहेको हुन्छ। तर आज कसले गर्ने त? तपाईँ अनि मैले नै। जब तपाईँ र मैले अरूलाई उत्साह दिन्छौँ नि, अनि हामीलाई पनि उत्साह दिने व्यक्ति चाहिँ हामीले प्राप्त गर्छौँ कि। हामी चाहिँ अरूलाई निरुत्साह दिन्छौँ अनि अरूलाई केही उत्साह पनि दिँदैनौँ। आफूले यो कुरा जानेको छौँ भने पनि नसिकाउने, केही नगर्ने, मै मेरो गरेको बारे टक्क होइन, म नै राम्रो, म जस्तो कोही छैन, मलाई केही चाहिँदैन, कोही चाहिँदैन, आफू त्यस्तो छौँ भने नि हामी चाहिँ कसरी अरूसँग हामी एक्सपेक्ट गर्न सक्छौँ कि मलाई चाहिँ कसरी इन्करेज गरिदियो हुन्थ्यो, मलाई चाहिँ केही भन्दै हुन्थ्यो, नयाँ कुरा सिकाइदियो हुन्थ्यो, हामी चाहिँ कसरी त्यस्तो एक्सपेक्ट गर्न सक्छौँ त? सक्दैनौँ नि त। हामीसँग भएको कुराहरू अरूलाई हामी बाँड्छौँ भने पो त्यो खाली हुन्छ र भरिन्छ त। हामीसँग प्रशस्त छ अनि त्यहाँ माथिबाट भन्दा त्यो पोखेर जान्छ, उता नाश हुन्छ। त्यो कुरा चाहिँ विचार गर्नु एकदम आवश्यक छ। हाम्रो बारेमा बसेर मजाले सुनिदिएर हामीलाई प्रोत्साहन दिने व्यक्ति आज हामीले कम मात्रामै पाउँछौँ। कहाँ समय छ र होइन? आज 2 मिनट 3 मिनट त हामीसँग समय बिताउन कोही व्यक्ति सक्नुहुन्न भने हामीलाई त दिनदिनको जीवनमा कति धेरै प्रोत्साहन आवश्यक पर्दछ। कहाँ फुर्सद छ त व्यक्तिहरूलाई? छैन नि त। त्यो व्यक्ति पाउन चाहिँ आज हामी सक्दैनौँ, कम मात्रामै हामी पाउँछौँ। जे हामी रोप्छौँ त्यस नै त्यो कुराहरूबाट प्राप्त हुने फललाई नै हामीले कटनी गर्ने हो। तर हामी चाहिँ आफू चुप्लाएर बस्छौँ, अरूलाई उत्साह दिँदैनौँ, अरूलाई केही पनि भन्दैनौँ भने हामीले पनि उत्साह प्रोत्साहन पाउन चाहिँ एकदम गाह्रो नै हुन्छ। बाइबलबाट हेरौँ भने हिब्रू 13:6 यसरी लेखेको छ, यसकारण निर्धक्क भएर हामी भन्दछौँ, प्रभु मेरा सहायक हुनुहुन्छ, म डराउने छैन। आज हामी के कुराको लागि डराउने? आज हामी हो संसारमा होइन, हामी अब संसारमा छौँ, शरीरमा छौँ, संसारमा छौँ। हो हामी धेरै समय यो व्यक्तिबाट चाहिँ म केही पाउन सक्छु, इन्करेजमेन्ट, मलाई खाँचो छ, केही कुराहरू सिक्नु छ, म जान्छु भन्दाखेरि आज हामीले हो कोही त्यस्तो व्यक्तिहरू नपाउन सक्छौँ, सबैजनाले पाउँछन् भन्ने पनि छैन, नपाउन सक्छ होइन त्यस्तो प्रकारको व्यक्तिहरू। तर आज कोही छैन भनेर चुप्लाएर बस्दैन, तर परमेश्वरलाई हामी भन्न सक्छौँ, परमेश्वरबाट हामी उत्साह पाउन सक्छौँ। परमेश्वरले हामीलाई खुद पवित्र धर्मशास्त्र बाइबल दिनुभएको छ होइन, हामीलाई वचन दिनुभएको छ, त्यसबाट हामी उत्साह प्रशस्त मात्रा पाउन सक्छौँ। आज हामीले गलत काम केही गरेको छैनौँ, हामीले केही नराम्रो गरेको छैनौँ भने हामी किन डराउने? हामी पवित्रता निष्कलङ्क जीवन जिइरहेका छौँ भने हामी परमेश्वरको चरणमा गएर हामीले परमेश्वरले सम्पूर्ण कुराहरू राख्न सक्छौँ र परमेश्वरले हामीलाई विभिन्न तरिकाहरूबाट हामीलाई उत्साह चाहिँ दिनुहुन्छ। पहिलो थेसलोनिकी 5:11 भन्दछ कि यसकारण एकअर्कालाई प्रोत्साहन दियो, यसकारण एकले अर्कोलाई के गर, प्रोत्साहन दियो र एकले अर्कालाई दरिलो पार्ने काम गर। प्रोत्साहन कसैलाई दिएपछि के हुन्छ? दरिलो हुन्छ व्यक्ति। कमजोर थियो त्यो कुरामा होइन, तिमीले गर्नुपर्छ, गरौँ कि नगरौँ होइन, गर्न त मन लाग्छ, अब अलि आँट आएन, अलि कसैले मलाई केही गर्दै हुन्थ्यो, चियर होइन, यस्तो केही गर्दै हुन्थ्यो भन्ने मान्छेको हुन्छ नि त होइन। कति व्यक्तिहरू यस्तो हुन्छ कि सब कुरा उसँग ट्यालेन्ट छ, खुबी छ, गर्न पनि सक्छ, तर उसलाई चियर गर्ने हो तिमी गर्न सक्छौ गर यस भन्ने व्यक्ति उसलाई नभएपछि पछाडि पछाडि सर्नु चाहिँ धेरै हुन्छन्। तर हामीलाई कसैले प्रोत्साहन दिएपछि हामी दरिलो हुन्छौँ अनि हामी अगाडि बढ्छौँ, जस्तो तिमीहरू गर्दै पनि छौ। हामीले गरिरहेका होला कचाइमा होइन, तर कुन वेबाट हामीले अरूलाई प्रोत्साहन दिँदैछौँ, उत्साह दिँदैछौँ, दरिलो पार्ने काम गर्दैछौँ, त्यो पनि हामीले एकदम राम्रो सोच विचार गरेर चाहिँ हामीले प्रोत्साहन गर्नुपर्ने हुन्छ, भेट्दै गर्नुपर्ने हुन्छ, उत्साह दिनुपर्ने हुन्छ। हामीभित्र स्वार्थीपन भएर चाहिँ हामीले गरिरहेको छ भने त्यो पनि राम्रो होइन। स्वार्थ राखेर हो म उसलाई यो उत्साह दिन्छु, यो टिप्स सिकाइदिन्छु, इन्करेज गर्छु, प्रोत्साहन गर्छु, तर उसबाट चाहिँ म यो कुरा लिन्छु भनेर हामीले गरिदिएको छौँ कि त्यो कुरा पनि एकदम सोच्न एकदम आवश्यक छ। किनभने त्यो एकदमै त्यस्तो सोच्नु पनि एउटा पाप होइन। स्वार्थ राखेर कसैलाई प्रोत्साहन दिनु पनि त्यो पनि एउटा पाप नै हो। पाप स्वभावबाट नै आउने गर्दछ। यशैया 41:10 भन्दछ कि यसैले नडरा, किनकि म तँसित छु। हामीले कति कुराहरू गर्नलाई कहिलेकाहीँ हामीलाई डर लाग्छ नि होइन, हामीलाई कोही पनि छैन इन्करेज गर्नु पनि, ल मेरो कोही पनि छैन भनेर हामी धेरै समयमा निरुत्साहित हुन्छौँ। तर नडरा, म तेरो साथमा छु, म तँसित छु, निरुत्साहित नहो। किन निरुत्साहित हुने? उत्साहित भएर गर्ने, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ, म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु। हाम्रो हर कुराहरू बलियो, स्ट्रङ होइन, हाम्रो बुद्धिमा, हाम्रो शरीरमा, हाम्रो हरेक कुराबाट हामीलाई बलियो पार्नुहुने परमेश्वर हुनुहुन्छ। म तँलाई सहायता गर्नेछु, परमेश्वर सहायता पनि गर्नुहुन्छ। तिमीलाई के कुरा खाँचो छ, ज्ञान बुद्धि रुपियाँ पैसा, तिमीलाई के कुरा खाँचो छ, तिमीलाई सहायता गर्नेछु। मेरो धार्मिकताको दाहिने हातले तँलाई सम्हाल्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु होइन। हाम्रो जसुकै परिस्थिति भए पनि हामीले कठिन परिस्थितिबाट हामी धेरै समय जानुपर्ने हुन्छ र परमेश्वरले नै हामीलाई सम्हाल्नुहुन्छ, हामीलाई उत्साह दिने, हामीलाई सहायता गर्ने होइन, हाम्रो साथमा सधैँभरि रहिरहने चाहिँ उहाँ नै हुनुहुन्छ। आज हामीलाई किन डर लाग्छ, के कुराको लागि हामी निरुत्साहित हुने, हामी उत्साहित भएर गर्ने भनेर चाहिँ उहाँले हामीलाई यो एउटा इन्करेजमेन्टको एउटा हामीलाई वचन दिनुभएको छ। भजन सङ्ग्रह 46:1 भन्दछ कि परमेश्वर हाम्रा शरणस्थान र शक्ति हुनुहुन्छ। परमेश्वर हाम्रो शरणस्थान होइन, हाम्रो लुक्ने ठाउँ, हाम्रो धरोहर र शक्ति हुनुहुन्छ, हाम्रो सब कुरा हुनुहुन्छ उहाँ, हाम्रो स्ट्रेन्थ होइन, हामीले पाउने बल सबै उहाँबाट नै हामी पाउँछौँ। उहाँ हाम्रो सबै थोक हुनुहुन्छ। सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। हाम्रो जीवनमा कति धेरै सङ्कष्टहरू आउँछ होइन, तर सधैँभरि हामीलाई सहायता गर्नलाई हाजिर भन्ने, यस म छु, I am here भन्ने चाहिँ उहाँ नै हुनुहुन्छ। हाम्रो शरणस्थान, हाम्रो आज हामी कहाँ जाने के गर्ने भन्दाखेरि चाहिँ उहाँ नै हामीलाई शरण दिने, हाम्रो सेल्टर उहाँ नै हुनुहुन्छ। हाम्रो शक्ति बल धेरै समयमा हामीलाई धेरै कुराहरू गर्नको लागि, बोल्न, धेरै कुराहरू गर्नु शक्ति चाहिन्छ, उहाँलाई दिनुहुन्छ हामीलाई। अनि सधैँभरि हाम्रो सङ्कष्टमा हाजिर हुने पनि उहाँ हुनुहुन्छ। अझ आपद विपद पर्दाखेरि हो हामी मान्छे, हामीलाई हस्पिटल डक्टर हामीलाई नचाहिने होइन, चाहिन्छ, तर त्यो कुराहरूमा अगाडि बढ्नलाई वा परमेश्वरको समीपमा जानलाई पनि हामीलाई शक्ति बलको आवश्यक पर्दछ र परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई आभास गर्न एकदम आवश्यक छ। यहोशू 1:9 भन्दछ कि तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो। आज्ञा के छ? तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, सामर्थ्य होइन। नडरा, निराश नहो केही कुरामा पनि, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। आज हामी पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म नै जाउँ न, सधैँभरि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। त्यही भएर किन डराउने आज हामी? उहाँले हामीलाई यति साह्रो होइन, उहाँले वचनद्वारा नै हामीलाई उत्साह दिनुभएको छ। आज हामीले कोही व्यक्ति पाएन, ल हामीलाई उत्साह दिने, हामीलाई प्रोत्साहन दिने, हामीलाई हाम्रो साथमा हुने कोही छैन, हाम्रो साइडमा खडा हुने कोही छैन भनेर हामी निराश हुनु पर्दैन। परमेश्वर हाम्रो साथमा।